कन्चन रेग्मी मैले 7-8 वर्ष भेटेको हो एउटा पार्टीमा होइन। उहाँलाई चाहिँ त्यहाँबाट 9 बजे किक आउट गरेर निकालिरहेको थिएँ गेटबाट। मैले कारण सोधेँ एउटा लेडिजलाई, त्यो ओनर जसले पार्टी गरेको, अनि उहाँलाई किन निकालेको भन्दाखेरि उहाँले ड्रिङ्क गर्नुभएको छ भन्यो। एकदमै नराम्रो केटाहरूलाई पिट्छ नि त्यस्तो तरिकाले उहाँले पिटेर बाहिर निकाल्नु भयो कि। अनि त्यसपछि चाहिँ उहाँ एउटा फलफुल पसलमा पनि काम गर्नुहुन्थ्यो बानेश्वरको थापा गाउँको। अनि त्यो फलफुल पसललाई नि म फलफुल किन्न जाँदा उहाँलाई भेट्थेँ। अनि अलिकति फ्रस्ट्रेसन जस्तो, अलिकति नबोल्ने, झर्किने, बोलिहाल्यो भने पनि होइन त्यस्तो। अनि दिदी किन तपाईँले यस्तो काम गर्नुभएको भन्दाखेरि मेरो छोराहरू यसरी ग्यालेक्सीमा पढ्छ, मेरो बुढा इन्जिनियर छ, अनि मलाई यस्तो घरबाट निकाल्यो, मन पराउँदैन, मेरो बुढाले हेप्यो मलाई भन्नुहुन्थ्यो। अब कतिको रियल हो उहाँहरूको घरको कहानी त मलाई त I don't know होइन, मलाई थाहा छैन के हो अब उहाँहरूको व्यवहार। तर उहाँको जुन त्यो दुईवटा छोरा छ, त्यो दुईवटा छोरामा छोरी एउटा सायद भएको भए उहाँ आज रोडमा आउनु पर्दैन थियो होला मेरो विचारमा। कतिपय वुमनहरूलाई यस्तो घरभित्र भइरहेको हुन्छ होइन, कसैलाई थाहा भएको हुँदैन। उहाँ बाहिर आउनुभयो र उहाँलाई सबैले देख्यो, मिडियाले फेमस गरायो। कतिपयको घरमा अबदेखि यस्तो नहोस् भनेर थाहा भयो नि त मिडिया थ्रु। यो त हुनैपर्छ, मिडियाले एकदमै राम्रो काम गरेको हो। कति वुमनहरू होला, कति ठुलो बडाको घरमा आफ्नो वुमनहरू कति त्यहाँ च्यापिएर बसेको होला, कति बाध्यता होला भन्न नसकेको होइन। उहाँ त रोडमा आएर त थाहा भयो नि यो कुरा सबै। तर त्यस्तो कोखबाट त्यो जन्मेको बुढा त ठिकै छ, उहाँलाई हेप्यो होइन, उ गर्यो, सुहाएन भन्यो, तर छोरा त कोखबाट जन्मेको नि, 9-9 महिना आमाले कोखमा राखेर पालेको, कति पीडा होला होइन, कति कति कष्ट भएर उसले जन्माएको होला आफ्नो रगतले। त्यसो गर्दाखेरि त्यो छोराहरूले चाहिँ मुख देखाएर नहिँडे पनि हुन्छ मेरो विचारमा चाहिँ। त्यो त मलाई थाहा भएन अब मिडियाले कहाँसम्म पुग्छन् होइन, तर मैले चिनेको अनुसार, थाहा पाएको अनुसार उसको छोराहरू त्यत्रो पढेको, बुढा त्यत्रो इन्जिनियर भएको मान्छे होइन, उनीहरूले लगेर सबै अब विक छ के छ भने उहाँहरूले लगेर सम्हाल्नुपर्ने हो होइन। अब मिडियाले त त्यस्तो गर्नु नपर्ने हो। एउटा वुमन बिग्रिनुमा फ्यामिलीको हात हुन्छ, मिडियाको हात हुन्छ, सबैको हात हुन्छ, देशभरिकै हात हुन्छ होइन। अब मिडियाले नै त्यसो गर्यो भने चाहिँ मेरो भन्नु केही पनि छैन।